So good to be back.
Hello, what is up guys, स्वागत छ है त तपाईँलाई मेरो नयाँ भिडियोमा। आज म गर्न गइरहेको छु मेल मर्ज। मेल मर्ज गर्नुभन्दा अगाडि हामीहरू बुझौँ मेल मर्ज भनेको चाहिँ के हो। The mail merge is the feature in the Microsoft and Excel simplify the process of sending the same document but with the personalized change in the several recipient.
Sir, will you please elaborate?
यसलाई हामी आसान भाषामा बुझौँ है त। तपाईँहरूले कुनै एउटा मेल लेख्नुभयो अरे, हजुरहरूले त्यो मेललाई अब चार पाँचजनासँगलाई पठाउनु पर्यो अरे। अब त्यो एउटै मेललाई डबल डबल लेख्नु भन्दाखेरि त्यसलाई हामीहरू मेल मर्जको तरिकाले गर्दाखेरि चाहिँ हामीहरू डिफ्रेन्ट डिफ्रेन्ट पर्सनलाई हामीहरू त्यो एउटै मेल पठाउनु एडिट सिडिट नगरिकन गर्न सकिन्छ। त्यही हो त मेल मर्ज भनेको। मेल मर्ज गर्नुभन्दा चाहिँ हामीले सुरुमा चाहिँ हामीले दुई किसिमले गर्न सकिन्छ मेल मर्ज। मेल मर्ज गर्नुभन्दा सुरुमा चाहिँ हामीले अब एउटा एक्सेलमा डाटाबेस राखेर गर्न सकिन्छ, अर्को उतैबाट एक्सटेन्ड गर्ने। हामी चाहिँ फर्स्ट स्टेप हामी चाहिँ एक्सेलबाट डाटाबेस राखेर गर्न जाँदैछौँ। हामीहरू यहाँ दिँदैछौँ सुरुमा
Tip number 1.
name,
If you need a refresher, check out our Excel data entry tutorial.
हामी राख्दैछौँ last name, राख्दैछौँ address,
Tip number 1. If you need a refresher, check out our Excel data entry tutorial.
हामी यति राख्दैछौँ। हामीले नेम राख्यौँ, लास्ट नेम राख्यौँ, एड्रेस राख्यौँ, कन्ट्री पनि राखिदिउँ। ल ल ल ल TCOUNT country. हामीले यहाँनिर अब चारवटा थिम राख्यौँ हामीले, first name, last name, address र कन्ट्री राख्यौँ। हामीले अब को कसलाई मेल पठाउने, हामीले अब त्यो डाटा इन्ट्री गरेर राख्नुपर्छ। सपोज म आफ्नो नाम चाहिँ प्रतीक, लास्ट नेम हामीहरूको लिम्बू, एड्रेस बिर्तामोड, हामीले कन्ट्रीमा राख्दैछौँ नेपाल। यस्तै तरिकाले हामीहरूको सुनिता तामाङ मोठ र यहाँ दिन्छौँ नेपाल। यसै तरिकाले हामीहरू अर्को राख्दैछौँ राम राई इलाम नेपाल। यसरी हामी अर्को राख्दैछौँ हरि अधिकारी इलाम नेपाल। त्यसै गरी हामीहरू राख्दैछौँ जोसेफ राई इलाम नेपाल। त्यसै हामीहरूसँग पाँचवटा इन्ट्री छ। वान हाम्रो फर्स्ट नेममा name, last name, address, country छ। त्यसरी मैले फर्स्टमा प्रतीक, सुनिता, राम, हरि, जोसेफ राखेको छ। अब हामीले यसलाई यति हामी 6-5 जनालाई चाहिँ हामीहरूले मेल पठाउनु पऱ्यो, एउटै मेल।
Tip number 2. Label the columns in your Excel worksheet.
यसलाई हामी के गर्छौँ, यसलाई हामी सेभ गर्छौँ।
It helps prevent errors in the future.
सेभमा गएर हाम्रो डेस्कटपमा राख्छौँ यसलाई। मेल हामी सिम्पली मेल राखेर सेभ गर्छौँ। अब हामीहरूको यो डाटाबेसमा सेभ भयो। अब हामी यहाँनिर आएको छ। अब हामीहरू के गर्छौँ, आर थिचेर सरी विन्डबाट हाल्छौँ। विन्डबाटमा गएपछि हामीले सिधै अब हामीहरूको लेटर लेख्नुपर्छ। फर्स्ट अफ अल हामीले यसो गर्दा हुन्छ, मेल माइलिङमा गएर start mail merge step by step मेलमा हामीले के गर्ने, मेल पठाउने, लेटर लेख्ने। हामीहरूले मेल पठाउँदैछौँ, हामी लेटर लेख्यौँ। Second document, use the current document, second existing list, right. अब हामीले अघि जहाँ सेभ गरेको छौँ हो त्यहाँ हामीहरू यहाँ लेटर हाल्छौँ। हामीले मेल राखेको थियौँ, मेल।
हामीहरूको मेल यहाँनिर छ। हामी यहाँनिर फर्स्टमा यहाँनिर गएर यसो गर्छौँ। अब तपाईँहरूले यहाँनिरदेखि छुट्याउनु सक्नुहुन्छ, कुन कुन हाल्ने कुन कुन हाल्ने सबै छुट्याउनु सक्नुहुन्छ। अल गर्दा पनि हुन्छ, यसो गर्दा पनि हुन्छ। के गर्ने अब हामी राइट your letter लेख्छौँ। अब यहाँनिर अब लेटर हामी के लेख्यौँ भने for example this was the letter है त। अब हामीले फर्स्ट अफ अल हामीले ग्रिटिङ गर्नु, हामीहरूले ग्रिटिङ गर्दैछौँ। ग्रिटिङ लाइनको लागि यही छ, डियर टु, हामीले डियर हाल्छौँ। Sir madam to those who it may concern जे गर्दा हुन्छ। यहाँ तपाईँहरू कमा लाउने के गर्ने हुन्छ। Here is the preview on the dear sir or madam, यो चाहिँ हामीहरूको हाम्रो ग्रिटिङमा आउँछ। ओके, ग्रिटिङमा आएपछि हामीहरू यहाँनिर अब हामीहरूको अघिको मर्ज भएकै name, last name, address, country आएको छ। यसमा अब हामीहरू के गर्छौँ, लास्ट नेम हाल्छौँ अनि हामीहरू एड्रेस हाल्छौँ, यहाँनिर एड्रेस हाल्छौँ, कन्ट्री हाल्छौँ। हजुर जसरी जतासरी हाल्नुहुन्छ। अनि हामी यसो गरेर कन्ट्री हालेर यसलाई क्लोज गरिदिन्छौँ। अब यहाँनिर हामी thank you भनेर हामी एउटा लेख्छौँ। हामीहरूको अब यहाँ सकियो। अब यसलाई हामीहरू रिभ्यू गरौँ एकचोटि, कस्तो देखिन्छ। डियर सर र म्याडम भन्दा नम्बर 2, नम्बर 1 हामीहरूको यो भयो। अब हामीहरू यसलाई के गर्छौँ, नेक्स्ट गर्छौँ, कम्प्लिट the मर्ज गर्छौँ। अब हामीहरूको यो कम्प्लिट भइसक्यो, हामीहरूको यो सबै अब यो मेल मर्ज हुन्छ। अब हजुरले प्रिन्ट पनि गर्न सक्नुहुन्छ यहाँदेखि कसरी प्रिन्ट गर्ने भनेर। प्रिन्टरहरू मसँग प्रिन्टर छैन, त्यसैले म गर्न आँटेको छैन। यहाँनिर प्रिन्टहरू गर्न सक्नुहुन्छ। अब हेर्न चाहनुहुन्छ, अब तपाईँले 5जनाकै अब डकुमेन्ट हेर्न चाहनुहुन्छ भने Individual लेटरमा जान सक्नुहुन्छ अनि अलमा ओके गर्नुहोस्।
Tip number 3. Before you merge the documents, preview them all, or as many as you can, to verify that everything merged correctly.
अलमा ओके गरेपछि look here, sir or madam Pratik Limbu, Nepal,
Pay particular attention to punctuation and spacing around the merged data.
thank you. त्यसै गरी नम्बर 2 आयो sir madam Suntani Tamang, Birtamod Nepal, dear sir or madam Rai, Ram Rai, Ilam Nepal, dear sir or madam Hari Adhikari, dear sir or madam Joseph Rai. यसो गरी अब हामीले सिङ्गल सिङ्गल अब एडिट सिडिट गरिरहनु परेन। हामीले यसो गरेर मेल मर्ज गरेपछि हामीहरूको टाइम बाँच्छ। This much for today guys. Thank you for watching my video and don't forget to subscribe